मैदानकै सबैभन्दा उच्च स्कोर रक्षा गर्न रोहित नेतृत्वको लुम्बिनी लायन्स असफल। सन्दीप नेतृत्वको विराटनगरको पहिलो जित, लोकेश बमको बहादुरीपूर्ण इनिङ। विराटनगर किङ्सका ओपनर लोकेश बमको बहादुरीपूर्ण इनिङ खेलेपछि नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्स विरुद्ध 2 विकेटको रोमाञ्चक जित निकालेको छ। उद्घाटन खेलमा जनकपुर बोल्ट्स र आफ्नो दोस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग पराजित भएको विराटनगरले आफ्नो तेस्रो खेलमा पहिलो जित निकाल्दा लुम्बिनीले पनि हारसहित प्रतियोगिताको सुरुवात गरेको छ। टस हारेर पहिले ब्याटिङ थालेको लुम्बिनी लायन्सले दिएको 192 रनको विशाल लक्ष्य पछ्याएको विराटनगरले एक बल अगावै 8 विकेटको क्षतिमा लक्ष्य पूरा गर्दा विराटनगरका ओपनर लोकेश बमले 47 बलमा 71 रनको बहादुरीपूर्ण इनिङ खेल्दा न्युजिल्यान्डका आक्रामक ब्याट्सम्यान मार्टिन गप्टिलले 28 रन बनाउँदा विराटनगरका लागि स्कटिस बलर क्रिस सोलले उत्कृष्ट फिनिसिङ गरे। लुम्बिनीका लागि दुर्गेश गुप्ताले 3 विकेट लिए पनि त्यो लुम्बिनीका लागि पर्याप्त भएन। त्यसअघि टियु मैदानमा ब्याटिङ थालेको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 191 रनको योगफल तयार गरे पनि एक समय सजिलै 200 रनको आँकडा पार गर्ने अवस्थामा रहेको लुम्बिनीको running between the wicket miss हुँदा 4 ब्याट्सम्यानलाई गुमाउन बाध्य बनेपछि लुम्बिनी 191 रनमै सीमित बने पनि आजको स्कोर एनपिएलकै जारी सिजनको सबैभन्दा उच्च स्कोर हो। यसअघि दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सले बनाएको 182 रनको रेकर्ड ब्रेक गर्दै लुम्बिनीले नयाँ रेकर्ड बनाए पनि उक्त स्कोरको रक्षा गर्न भने सकेन। नेपाली राष्ट्रिय टिमका कप्तान समेत रहेका लुम्बिनीका रोहित पौडेलले बनाएको 48 रन नै लुम्बिनीका लागि व्यक्तिगत सबैभन्दा उच्च स्कोर रह्यो। दुवैतर्फबाट टियुमा रनको वर्षा भएको आजको खेलको हिरो भने स्कटिस बलिङ अलराउन्डर क्रिस सोलले नवौं विकेटका रूपमा क्रेजमा आएर लुम्बिनीका बलर विवेक यादवलाई एक छक्का र 2 चौका हान्दै विराटनगरलाई लगातार तेस्रो हारबाट जोगाउन सफल भए। यसअघि लगातारका दुई खेलमा विकेट विहीन बनेका विराटनगरका कप्तान सन्दीप लामिछानेले एक विकेट लिँदा इस्मत आलम र राजेश पुलामीका नाममा एक विकेट लिँदा खराब फिल्डिङका बावजुद 4 खेलाडीलाई रन आउट गर्न सफल हुँदा लुम्बिनीमाथि रोमाञ्चक जित हासिल गर्न सफल भयो। टियु मैदानमा रनको वर्षा भएको खेलमा लुम्बिनी लायन्सले टियु मैदानकै सबैभन्दा उच्च स्कोर रक्षा गर्न असफल बन्नुको कारण के हुन सक्ला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।